प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीमण्डल विस्तारको कसरत थालेकी छन्। मन्त्री छान्न उनले केही मापदण्ड तयार गरेकी छन्। जेनजी प्रदर्शनकारीको रोजाइमा चुनाव गराउने म्यान्डेट लिएर भदौ 27 गते अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी कार्कीले 11 जनाभन्दा बढी मन्त्री नबनाउने बताइसकेकी छन्। संविधान अनुसार 25 सदस्यीय मन्त्री परिषद बनाउन पाइन्छ। धेरै मन्त्री नबनाउने खर्च मात्रै हुन्छ, बालुवाटारको उच्च स्रोतले भन्यो। भदौ 29 गते अर्थमन्त्रीमा रामेश्वर खनाल, ऊर्जा सिँचाइ तथा जलस्रोत, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास तथा भवन निर्माण मन्त्रीमा कुलमान घिसिङ अनि गृह र कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा ओम प्रकाश अर्याललाई नियुक्त गरिसकेकी छन्। बाँकी 7 जना मन्त्री बनाउन उनले परामर्श गरिरहेकी छन्। जेनजीको समेत सुझाव लिएर समावेशी आधारमा छिट्टै मन्त्री नियुक्त गर्ने उनको तयारी छ। बालुवाटार स्रोतका अनुसार रक्षा मन्त्रालय आफैसँग राख्ने उनको चाहना छ। अन्य मन्त्रालयका लागि योग्य व्यक्तिको खोजी भइरहेको स्रोतको भनाइ छ। रक्षा आफैसँग राख्नुहुन्छ। परराष्ट्रसहित बाँकी मन्त्रीबारे विभिन्न पक्षसँग छलफल भइरहेको छ। स्रोतले भन्यो, मन्त्री बन्न खोज्नेको संख्या धेरै छ। जो मन्त्री बन्न आउँछु भन्छ तिनीहरूको योग्यता छैन। जसलाई मन्त्री बनाउन खोज्यो उनीहरू मान्दैनन्। यसअघि विभिन्न क्षेत्रमा विज्ञता र काम गरेर जनताको मन जितेका व्यक्तिलाई मन्त्री बनाएकोले सकारात्मक सन्देश गएको भन्दै अब बाँकी मन्त्री पनि गैरदलीय र सम्बन्धित क्षेत्रको विज्ञलाई मात्र बनाउने कार्कीको भनाइ छ। बुधबार कार्कीले 3 जना मन्त्रीसँग यसैबारे परामर्श गरेकी थिइन्। संविधानमा व्यवस्था भए बमोजिमको समावेशीलाई प्राथमिकता दिएर अब मन्त्री नियुक्त गर्न लागेको बताएको एक मन्त्रीको भनाइ छ। आज मन्त्रीमण्डल विस्तारबारे प्रधानमन्त्रीज्यूले जानकारी दिनुभएको थियो। उपयुक्त व्यक्ति ल्याउन भन्नुभएको छ। भोलि पर्सिसम्म टुङ्गो लाग्ला। ती मन्त्रीले भने संविधानमा भएको सबै समुदायलाई समेट्ने गरी नाम तयार हुँदैछ। ती मन्त्रीका अनुसार मन्त्री छान्न एउटा मापदण्ड तयार गरिएको छ। स्वच्छ छवि, दलीय आबद्धता नभएको, विषय विज्ञ र जनताको विश्वास जितेका व्यक्तिलाई मन्त्री बनाउनु पर्ने निचोडमा पुगिएको छ। ती मन्त्रीले भने चुनावसम्मको लागि भए पनि केही काम गरेर देखाउन सक्ने मान्छे नै ल्याउनुपर्छ भन्ने निष्कर्ष निकालिएको छ।